परमप्रभुको भय नै के हो? ज्ञानको सुरु हो। हितोपदेश 1:8 1:7 हो। यहाँ किन गल्ती भयो कि के भयो त यो? परमप्रभुको भय नै ज्ञानको के हो? सुरु हो। हितोपदेश 1:7। परमेश्वर डर मान्नु ज्ञानको सुरुवात हो, तर शैतानको डर मान्नु त्यसको बन्धन र अधीनमा पर्नु हो। हामी एकपल्ट शैतान र अन्धकारको बन्धनमा थियौँ, अब ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। हालेलुया। एकपल्ट हामी परमेश्वरले चाहिँ हामीलाई अब छुटकारा दिनुभएको छ। एकपल्ट शैतानको बन्धनमा थियौँ, त्यसको दासत्वमा थियौँ, त्यसको कमारामा थियौँ, तर अब चाहिँ परमेश्वरले हामीलाई स्वतन्त्र पार्नु भएको छ। आमेन। परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। आमेन। परमेश्वरले हामीलाई स्वतन्त्र दिनुभएको छ। आमेन। त्यसकारण अब ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। परमेश्वरको भय मान्नु चाहिँ हाम्रो लागि असल कुरा हो। उपदेशक 8:13, उपदेशक 8:13।
तर दुष्टहरूले परमेश्वरको भय नमानेको हुनाले तिनीहरूको भलो हुँदैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्।
के भनिन्छ? तर दुष्टहरूले परमेश्वरको भय नमानेको हुनाले तिनीहरूको भलो हुँदैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्। यहाँ के भन्छ? दुष्टहरूले परमेश्वरको भय मान्दैनन्। कसले परमेश्वरको भय मान्दैनन्? दुष्टहरूले परमेश्वरको भय मान्दैनन्। जसले परमेश्वरको भय मान्दैन तिनीहरूको भलो हुँदैन। के हुँदैन? जसले परमेश्वरको भय मान्दैन तिनीहरूको भलो हुँदैन भनेको छ त्यहाँ। तिनीहरूको दिनहरू छाया जस्तै लामो हुने छैनन्। वास्तवमा परमेश्वरको भय मान्नेहरूको जीवनमा असल कुराहरू पछि लाग्दछन्। परमेश्वरको भय मान्नेहरूको निम्ति परमेश्वरको आशिष आउँदछन्। परमेश्वरको भय नमान्नु नै पापको दासत्वमा पर्नु हो। परमेश्वरको डर नमान्नु नै पापको दासत्वमा पर्नु हो। परमेश्वरको भय नमान्नु नै शैतानको अधीन मुनि रहनु हो। परमेश्वरको भय नमान्नु नै पापको कमारा हुनु हो। परमेश्वरको भय नमान्नु नै शैतानको डरमा पर्नु हो, शैतानको डरमा बन्धन रहनु हो। हामीलाई शैतानले डरको आत्माद्वारा कतिपल्ट आत्मिक लडाइँमा दुःख दिने कोसिस गरिरहेको हुन्छ। डरको आत्माले तपाईँको जीवनमा कतिचोटि आक्रमण गरिराखेको हुन्छ। आज कति मानिसहरू डरको आत्माले सताइराखेको छ। आज कति मान्छेहरू डरको आत्माले विचलित भइराखेका छन्। डरको आत्माले तिनीहरूको विश्वासलाई खुम्चाइराखेको छ। डरको आत्माले तिनीहरूको जीवनमा हरेस खाइराखेका छन्। डरको आत्माले तिनीहरूले साहसको कुरा गुमाइराखेका छन्, उत्साहका कुरा हराइराखेका छन्। हामी येशूको नाममा यो डरको आत्माबाट विजय हुनैपर्छ। हालेलुया। येशूको नामबाट यो डरको आत्माबाट विजय हुनुपर्छ। हामी सबै विश्वासीहरूको लागि डरको आत्माबाट विजय हुनु आवश्यक छ। के तपाईँ डरको आत्माले तपाईँलाई सताइराखेको छ? के तपाईँलाई डरको आत्माले तपाईँको विश्वासलाई खुम्चाइराखेको छ? के तपाईँको डरको आत्माले गर्दाखेरि तपाईँको उत्साह, तपाईँले साहस हराउनु भएको छ? के डरको आत्माले गर्दा तपाईँको जीवनमा नैराश्यता भोगिराख्नु भएको छ? के डरको आत्माले तपाईँको जीवनको अगाडि कदम बढाउनको निम्ति तपाईँ सकिराख्नु भएको छैन? के कुराको डरको आत्माले तपाईँको आत्मिक जीवनलाई सङ्कष्टमा पारिराखेको छ? के कुराको डरको आत्माले तपाईँको जीवनमा बाधा ल्याइराखेको छ? के कुराको डरको आत्माले तपाईँको जीवनमा एउटा बाधाको चट्टान आइलागेको छ? परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। परमेश्वरले त हामीलाई शक्तिको आत्मा दिनुभएको छ। परमेश्वरले त हामीलाई आत्मा संयमको आत्मा दिनुभएको छ। त्यसकारण आज परमेश्वरको भय मानेर हामी अगाडि बढ्नुपर्दछ। पवित्र आत्माको शक्तिको भरिपुरीमा परमेश्वरको नजिक हामी समीपमा हामी जानुपर्दछ।
सम्पूर्ण डरको आत्मामाथि हामीले ख्रीष्ट येशूको नाममा विजय पाउनै पर्छ। हालेलुया। अबदेखि उसो हामी डरको आत्माको बन्धनमा रहने छैनौँ। डरको आत्मा चाहिँ शैतानले ल्याउने तपाईँ एउटा हतियार हो। शैतानको त्यो हतियारलाई येशूको नाम हामी के गर्नेछौँ? चकनाचुर पार्नेछौँ। प्रभु येशू ख्रीष्टले डरको आत्मामाथि विजय हुनका निम्ति हामीलाई सहायता र शक्ति दिनुहुनेछ। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँलाई ब्रेक चाहिन्छ? हुन्छ, ब्रेकमा जानुहोस्।